माया लाग्छ, आफ्नो दिदी हो। यत्रो वर्ष नहुँदाखेरि मर बाटो केही।
माइली जसरी भए पनि मर्ने भएँ, भेटघाट गर्नु आउनु आवे बाबु जसरी।
आदरणीय दर्शकवृन्द नमस्ते, म बिरु लिम्बू। आज म तपाईँलाई यस्तो दुखद खबर ल्याएर आएको छु। नेपाल प्रहरीको असै जस्तो महान पदमा रहेर इलामको माई नगरपालिका वडा नम्बर 4 दानाबारी गाविस वडा नम्बर 3 शुक्रबारे बजारका स्थानीय रामकुमार श्रेष्ठका माइली बहिनी लालमा श्रेष्ठलाई आजभन्दा 29 वर्ष अगाडि नवलपरासीको दुम्केबास हाल विनय त्रिवेणी गाउँपालिका निवासी शिवेन्द्र केसीले विवाह गरेर बेपत्ता बनाएको खबर ल्याएर आएको छु। इलामको माई नगरपालिका वडा नम्बर 4 साबिक दानाबारी गाविस वडा नम्बर 3 शुक्रबारे बजारमा रहेको लोदिया प्रहरी चौकीका पूर्व असै शिवेन्द्र केसीले स्थानीय रामकुमार श्रेष्ठकी माइली बहिनी लालमा श्रेष्ठलाई 29 वर्ष अगाडि विवाह गरेर लगेर बेपत्ता पार्नु भएको रहेछ। दर्शकवृन्द, नवलपरासीमा रहनुभएका हाम्रा सब्सक्राइबर साथीहरू अनि नयाँ नयाँ साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने नवलपरासीको विनय त्रिवेणी गाउँपालिकाका सबै वडाहरूमा यो भिडियो पुग्ने गरी तपाईँले यो भिडियोलाई सेयर गरिदिनु होला र पूर्व असै शिवेन्द्र केसीको घरसम्म र उहाँको हातसम्म पुग्ने गरी यो भिडियो सेयर गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। एकैछिन आउँ हामी लालमा श्रेष्ठकी 73 वर्षीय आमा र उनको बहिनी र परिवारहरूसँग गरिएको अत्यन्तै यो दुःखद खबर हामी इलामको दानाबारी गाविसबाट ल्याएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीसँगै रहनुहोला। भेटघाट गरोस् भन्ने आमाको ठुलो सपना छ।
सपना छ नि हो, भेटघाट भएन भए भेटघाट हुँदैन।
लोदिया प्रहरी चौकीका पूर्व असै शिवेन्द्र केसी सर, तपाईँको सासु आमा 73 वर्षीय सासु आमाको यो आँखाबाट आँसु झरेको दृश्य हेर्नुहोस् त, तपाईँको मन पग्लिँदैन?
होइन, अहिले चाहिँ हुन्थ्यो नि भाउ, यसो मर्ने बेला पनि भयो होइन, भेटघाट गर्नु पाहुन्थ्यो गर्छु।
प्रहरी प्रशासनको असै जस्तो महान पदमा रहेर काम गर्नुहुने आदरणीय शिवेन्द्र केसी सरले आफ्नो ससुरालीलाई त बिर्से बिर्से आफ्नो श्रीमतीलाई, आफ्नो माइतीहरू पनि बिर्साइदिएका रहेछन्। यो दुःखद र दर्दनाक पीडादायक यो खबर तपाईँहरूलाई हामी आज इलामबाट ल्याएर आएका छौँ। आमा नमस्ते।
नमस्ते।
आमा तपाईँको नाम भनिदिनु न।
मेरो रोनामाया श्रेष्ठ।
तपाईँको छोरी लालमा श्रेष्ठ र शिवेन्द्र केसी, लोदिया प्रहरी चौकीका असै शिवेन्द्र केसीको विवाह 30 वर्ष अगाडि भएको थियो भन्ने हामीले सुनेका छौँ, होइन?
हजुर, हजुर।
कसरी विवाह भएको थियो छोरीसँग शिवेन्द्र केसीको?
होइन, अब उनीहरू होइन, मिलिजुली गएको।
उहाँहरू मिलिजुली जानुभयो।
मिलिजुली गएको।
अनि त्यस पश्चात उहाँहरूले विवाह गरेर लोदिया प्रहरी चौकीका असै शिवेन्द्र केसीसँग तपाईँको छोरी लालमा श्रेष्ठ होइन, कुन छोरी चाहिँ हुनुहुन्थ्यो आमा? उहाँ चाहिँ विवाह गरेर जानु हुने छोरी चाहिँ?
माइली छोरी।
माइली छोरी। उहाँहरू मन परापर गरेर चाहिँ विवाह गर्नुभयो। अनि कति वर्ष बस्नुभयो यो लोदिया प्रहरी चौकीमा चाहिँ उहाँहरू आमा?
2 वर्ष।
2 वर्ष जति बस्नुभयो।
हजुर।
अहिले तपाईँहरूको छोरीहरू यसरी सम्पर्कमा नआएको पनि 29 वर्ष भएछ।
धेरै
बिचमा तपाईँलाई फोन गर्नुहुन्थ्यो आमा छोरीले, लालमायाले?
गरेन, सम्पर्कै छैन र त बाबु।
अनि बाबा खस्दाखेरि पनि उहाँ आउनु भएन अरे नि?
दाजुहरूले होलिया गरेको पत्ता लागेन।
दर्शकहरूलाई भनिदिनु न आमा, यति बेला तपाईँको छोरी लालमायाले पनि हेर्दै होला, यति बेला हेर्दै हुनुहुन्छ होला नवलपरासीको सहरबाट होइन?
हजुर।
तपाईँ हामी कुराकानी गरिरहेको यो दृश्य हेर्दै हुनुहुन्छ होला। छोरीलाई भनिदिनुहोस् न आमा, घरसम्म आउनको लागि, तपाईँसँग सम्पर्कमा आउनको लागि आफ्नो कुरा राखिदिनु न आमा।
खोइ अब भन्नु जान्दिनँ, अहिले चाहिँ हुन्थ्यो नि बाबु, यसो मर्ने बेला पनि भयो होइन, भेटघाट गर्नु पाहुन्थ्यो गर्छु।
मान्छे अहिलेसम्म तपाईँलाई आओस् छोरी आओस्, तपाईँको छोरी आएर मसँग भेटघाट गरोस् भन्ने आमाको ठुलो सपना छ।
सपना छ नि हो, भेटघाट भएन भए भेटघाट हुँदैन।
दर्शकवृन्द, हामी अत्यन्तै पीडामा छौँ। एकजना आमा हुनुहुन्छ, लालमा श्रेष्ठकी आमा हुनुहुन्छ। हामीले आमालाई
मेरो नानीहरू सातजना हो। अब माइला छोरा अस्ति बितेको होइन, अब माइली छोरी विपत्ता।
तपाईँलाई के भनेर चिन्नुहुन्छ छोरीले, आमाको नाम?
अब मेरो नाम उसलाई खासै थाहा छैन होला होइन, अब बच्चा बच्चै थियौँ, अब त्यति थाहा छैन होला। मेरो नाम रणमाया, उसको नाम लालमाया
कति वर्ष पुग्नुभयो आमा तपाईँ यति बेला?
म 70, 71, 72, 73मा छु।
73 वर्ष।
अब असार 15देखि 74 लाग्छ नानी।
असार 15बाट।
हजुर, हजुर।
यति बेला चाहिँ तपाईँको के छ ठुलो इच्छा चाहिँ, छोरीसँग भेटघाट गरौँ अनि हामी सँगै बसौँ भन्ने आमाको चाहिँ एउटा इच्छा छ,
त्यो त बहुतै छ नानी, के गर्नु हुन्न त अब। छोरा अब भर्खरै गयो, आलै छ, छोराको आउँछ, याद आउँछ नि बाबु, के गर्नु अब आफू जाने ठाउँमा छोरा गयो, अब छोरी कति वर्षमा भेटघाटै छैन।
याद किन आउँदैन बाबु?
दर्शकवृन्द, आमासँग हामी जोडिन्छौँ।
म जन्म दिने आमा हो, याद आउँछ नि।
लालमा श्रेष्ठकी आमा हुनुहुन्छ मेरो साथमा, हाम्रो मन रहेको छ। लालमा दिदी, तपाईँले हेर्दै हुनुहुन्छ भने आमाको यो मनलाई सम्झेर, आमा सम्झेर आमालाई फोन गरिदिनु होला र आमासँग तत्काल तपाईँहरू सम्पर्कमा आउनुहोला। अब नजिकै हुनुहुन्छ लालमा श्रेष्ठको दिदी अथवा बहिनी हुनुहुन्छ, उहाँसँग हामी जोडिन्छौँ। बहिनीसँग। दिदी नमस्ते, तपाईँको नाम परिचय भनिदिनु न हाम्रो दर्शकहरूलाई।
नमस्ते, मेरो धनमाया श्रेष्ठ।
धनमाया श्रेष्ठ।
हजुर,
तपाईँको दिदी लालमाया श्रेष्ठ हराउनु भएको चाहिँ कति वर्ष भयो?
29-30 वर्ष भयो।
29-30 वर्ष भयो है। भनिदिनु न दर्शकहरूलाई। अनि तपाईँको दिदी लालमाया श्रेष्ठलाई यति बेला नवलपरासीको बजारबाट अथवा ओखलढुङ्गा उहाँको पहिलाको बसोबास भएको ठाउँबाट अथवा कुनै ठाउँमा बस्नु भएको होला तपाईँको दिदी लालमा दिदी, माइली दिदी होइन, उहाँलाई भनिदिनु न, अनुरोध गर्नुहोस् न घरसम्म आउनको लागि, आफ्नो कुरा राखिदिनुहोस् न।
हजुर, के भन्नु अब, कति खोजी गरिराखेको, अस्ति अस्ति कति गएको छ अनि कति खोजी गरेको पाइनँ।
कति चासो त गरिरहेको छु नि, चासो लिइरहेको छु, अब के गर्नु।
यो आइदियो हुन्थ्यो जसरी पनि, छैन, थाहा छैन हामीलाई, आइदियो हुन्थ्यो भन्ने छ।
दर्शकबिन, हामी आमासँग जोडिन्छौँ। आमा, लालमाया कस्तो थियो पहिला भनिदिनु न, कस्तो थियो पहिला बच्चामा कस्तो थियो?
बच्चामा सबैभन्दा तिनवटा छोरी हो, ऊ चाहिँ मोटी पनि थियो, अलिकति दाँत बाहिर गएको छ होइन, अलिकति यो निधार सबैभन्दा गोरी फेरि अलिकति
हजुर हजुर। फेरि राम्री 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 हुनुहुन्थ्यो, सबैभन्दा राम्री गोरी।
केस अहिले कहिले कहिले होइन, यहाँ अलिकति हल्का उठेको थियो, निधार हल्का उठेको थियो, सबैभन्दा गोरी, गोरी पनि मोटी पनि सबैभन्दा दिदीबहिनी मध्ये।
निधार चाहिँ हल्का उठेको। अनि तपाईँको ज्वाइँ, तपाईँको ज्वाइँ अनि लोधिया प्रहरी चौकीका असै दिपेन्द्र केसीले चाहिँ त्यसरी विवाह गर्दाखेरि अनि विवाह गरेर यो लोधिया प्रहरी चौकी छोडेर जानुभयो, त्यति बेला तपाईँलाई के भन्नुभएको थियो आमालाई, छोरी ज्वाइँले? हामी आउँछौँ भनेर जानुभयो अथवा के भन्नुभयो आमा?
के भन्नु भएन,
केही पनि भन्नु भएन आमा? आउने, अब हामी आउँछौँ, हामी पछि आउँछौँ है भनेर छोरीले त्यस्तो केही पनि भन्नु भएन आमा?
भनेन भनेन के म उता माइततिर थिएँ कि, अनि आएर जुन दाजुहरूलाई मात्रै थाहा छ।
विवाह गर्ने समयमा लालमाले भनेकी थिइन् आमा तपाईँहरूलाई, म विवाह गर्दैछु, लोधिया प्रहरी चौकीका चाहिँ असैसँग म विवाह गर्दैछु भनेर भन्नुभयो आमा?
आमासँग त्यसरी कसरी भन्छन् त बाबु, भन्दैनन्, भनेनन्।
भनेनन् है। विवाह भइसकेपछि चोरी विवाह भएछ होइन आमा?
छोरी विवाह आफू उनीहरू उनीहरू मन परापर भएर, उनीहरू राजी खुसी भएर।
ए, राजी खुसी भएर उहाँको विवाह भयो।
हजुर, उनीहरू छोरी ल्याएको चाहिँ
यति बेला त तपाईँ हामी बोलेको कुराकानी त तपाईँको छोरीले यति बेला चाहिँ नवलपरासीबाट हेरिराख्नु भएको होला कुनै ठाउँबाट होइन?
होला नि। अब वर्षकै कसरी हुन्छ भेट गराइदिनु नानी।
तपाईँ हामी बोलेको कुराकानी जम्मा कतिवटा छोराछोरी अरे आमा? एकताल हुन्छ आमा, एकताल भनिदिनु त आमा, कतिवटा अरे छोराछोरी तपाईँको?
7जना,
7जना छोराछोरी के के छ एकताल लालमालाई भनिदिनु त,
4 भाइ छोरा, 3 बहिनी छोरी।
कतिजना छन् अहिले बाँचेका?
अनि दाजुको नामहरू पनि थाहा होला त्यसलाई, फुल दाजुको रामकुमार, माइलाको दुर्गा श्रेष्ठ, साइलाको चरणबहादुर, कान्छाको प्रेमनारायण थियो, अहिले राजकुमार भन्छ।
ए, दिदी बहिनी चाहिँ कति 3जना हुनुहुन्थ्यो?
3जना।
सबै अहिले सबैजना बाँचेका हुनुहुन्छ कि को को कता बित्नु भएको छ आमा अहिले?
त्यही त सबै थियो होइन। अब माइली छोरी बिपत्ता थियो, अरू 6जना थिँदै थियो।
हजुर।
अब साई माइला छोरा अस्ति असार 27 गते बित्यो।
ए,
अब थाहै नपाई दिनभरि गोस गरेको बाबु, त्यो सम्झिँदा पनि मुटै फुट्छ नि हौ बाबु। बेलुका बात मारेर आमा छोरा आएको एकछिन त छैनन् बाबु। के के म चाहिँ जानुपर्ने होइन, भगवान्ले के के गर्छ। अब चाहिँ बाँच्नु पर्ने, बाँचिरहेको छु। कति कति गरी खाउँला भनेको छु, कता कता के के सोचेको छु, त्यहाँ चाहिँ गयो बाबु।
आमा, हामी तपाईँको छोरी यति बेला लालमाया श्रेष्ठ दिदीले नवलपरासीबाट तपाईँ हामी बोलेको कुराकानी सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ।
हजुर, सम्पर्क गराइदिनुहोस् न बाबु।
हामी पक्कै सम्पर्क गराइदिन्छौँ। छोरी पक्कै पक्कै तपाईँको छोरी आउनुहुन्छ, हामी सम्पर्क गराइदिन्छौँ आमा होइन?
हजुर हजुर,
नरुनु होला, मन नरुवाउनु होला, हामी तपाईँ हामीलाई साथ दिनेछौँ, हामी थोरै जोडिन्छौँ।
ओ यसरी भेट गराइदिनु भयो भने धेरै धेरै धन्यवाद बाबु, मुरी मुरी धन्यवाद तपाईँहरूलाई।
हुन्छ आमा, हामी सकेको सहयोग गर्छौँ।
हजुर,
थोरै हामी तपाईँको छोरीसँग जोडिन्छौँ। दिदी, हामी तपाईँसँग कुराकानी गर्छौँ। लालमा दिदी चाहिँ कतिको मिलनसार हुनुहुन्थ्यो, तपाईँहरूसँग मिल्नुहुन्थ्यो? दिदीबहिनीहरू पहिला हुन्थ्यो नि सानामा, यादहरू होला, केही यादका कुराहरू भनिदिनु न, दिदीहरूसँग गरेका कुराकानी, बोलेका।
मिल्नुहुन्थ्यो, याद आउँछ नि। अब सानोमा मिल्थ्यौँ, केटाकेटी खेल्नु, अब पहिला सानो केटाकेटीमा अब मिल्थ्यौँ, माया लाग्छ आफ्नो दिदी हो। यत्रो वर्ष नहुँदाखेरि मरो बाटो केही थाहा छैन।
झगडा सगडा पनि गरेन दिदीबहिनी, गरेन।
झगडा केसँग गर्नु?
मिल्थ्यो, राम्रै थियो।
अनि
अचानक त्यसरी बिहे भयो। अनि बिहे भएर गएपछि अब एकपल्ट आएको, दाइले पुर्याएको पनि हो। अन्त बेना दिदी मात्रै आउनुभएको थियो। अनि बेना दाइले पुर्याएर आएको, तर अब पुर्याएको पुरै भयो, खोइ आउनु भएन। त्यहाँदेखि कन्ट्याक्टै छैन, के भयो कसो भयो केही थाहा पनि छैन।
हामी थोरै जोडिन्छौँ। लालमा दिदीले तपाईँलाई चाहिँ विवाह गर्दाखेरि म विवाह गर्दैछु बहिनी लुदिया प्रहरी चौकीको असैसँग भनेर ढाक्ने बेलामा भन्नु भएन?
भन्नु भएन, भन्नु भएन,
त्यस्तो केही पनि भन्नु भएन।
भन्नुभयो बाबु,
अनि जाने बेलामा त भन्नुभयो होला, अब हामी यो ठाउँ छोडेर जाँदैछौँ, पछि आउँछौँ है भनेर भन्नुभयो?
भन्नु भएन। त्यतिखेर हामी तलै थियौँ, दमकमा थियौँ। यता दाजुकोमै बस्थ्यो दिदी चाहिँ, ठुलाजुकोमा बस्थ्यो।
ए हजुर।
अनि यता बिहे भएको, त्यो भएर हामीलाई त्यस्तो बनेन, थाहा भएन।
थाहा भएन।
ए अन्त्यमा के भन्न चाहनुहुन्छ यति बेला तपाईँको दिदीले यो तपाईँ हामी बोलेको कुराकानी हेरिराख्नु भएको छ, लालमा दिदीलाई भनिदिनु न घरसम्म आउनको लागि सन्देशमूलक आफ्नो सन्देश दिनु न, दिदीलाई भनिदिनु न, अनुरोध गर्नु न घरसम्म आउनको लागि।
अब के भन्नु, मेरो दिदी अब आइदियो हुन्थ्यो, कहाँ छ छ छैन, जसरी पनि
जसरी पनि भेट गरौँ, आउनु भन्नु भन न भनेको भन्नुभएको होला।
हजुर हजुर।
भेट गराइदिनु, आइदिनु, जहाँ भए पनि जसरी भए पनि।
आमा हामी तपाईँसँग फेरि जोडिन्छौँ। तपाईँहरूले अनि पहिला त्यो छोरी यत्रो 29 वर्षसम्म कन्ट्याक्ट गर्दा पनि प्रहरी चौकी हुन्थ्यो, कहिले पनि जानकारी गराउनु भएन आमा?
हाम्रो सम्पर्क भएन बाबु।
प्रहरीहरूलाई तपाईँहरूले भन्नु भएन?
भनेको दाजुहरूले भनेको खोजेको,
ए दाईहरूले खोज्नु भयो पहिला, अनि खोज्दाखेरि उहाँहरूले चाहिँ के भन्नुभयो अरे? प्रहरी चौकीहरूले चाहिँ के भन्नुभएको छ?
त्यो त अब दाजुहरूलाई पनि थाहा छ।
दाजुहरूलाई थाहा छ।
दाजु
हामी अन्त्यमा आएको छौँ। तपाईँको छोरी र छोरी हराएको कुराकानी हामीले गरिराख्दाखेरि हामीलाई पीडा भएको छ। अन्त्यमा छोरी आउनको लागि छोरीलाई आफ्नो कुरा राखिदिनु नामा क्यामेरातिर फर्केर।
माइली जसरी भए पनि मैले मर्ने भएँ, भेटघाट गर्नु आउनु आऊ जसरी बाँचेको छु, मेरो मुख नै हेर्छौ, जसरी पनि आउनु, आमा छोरी भेटघाट हुन्छ, चेली माइती दिदीबहिनी भेटघाट हुन्छ, आउनु है। प्रहरी ज्वाइँसँग विवाह भयो, अनि चेली माइती आमा बुवा कोहीसँग भेटघाट भएन। अब म छु, बुवा खसे पनि जसरी पनि भेट गरौँ है छोरी माइली।
दर्शकबिन, आज हामीले इलामको माई नगरपालिका साबिक दानाबारी गाविस वार्ड नम्बर 3 शुक्रबारे बजार र हाल माई नगरपालिका वार्ड नम्बर 4 यो शुक्रबारे बजार लालमा श्रेष्ठको माइती घर रामकुमार श्रेष्ठको यो घर आँगनबाट अत्यन्तै यो दुःखद खबर उठाएका थियौँ। पक्कै पनि नवलपरासीमा बस्नुहुने चाहिँ लुदिया प्रहरी चौकीका असै शिवेन्द्र केसीसँग विवाह गरेर जानुहुने यो घरकी माइली दिदी लालमा श्रेष्ठले यो भिडियो हेर्दै हुनुहुन्छ भने दिदी आइदिनु होला। तपाईँको आमा हुनुहुन्छ, 73 वर्षीय आमा तपाईँलाई पर्खेर बसिराख्नु भएको छ, तपाईँको माइतीहरू हुनुहुन्छ, तपाईँलाई धेरै ठुलो पर्खाइमा बसिराख्नु भएको छ। भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले आमालाई फोन गर्नुहोला, आमाको नम्बर राखिदिएका छौँ, तपाईँको माइतीहरूको दिदीहरूको नम्बर राखिदिएका छौँ। आमालाई सम्झेर आउनुहोला र पक्कै पनि आमासँग तपाईँको भेट हुनेछ। हामी यही बाचा गर्न चाहन्छौँ र तपाईँ र तपाईँको आमासँग र माइतीहरूसँग भेट गराएको हामी भिडियो पनि हाम्रो online television hit TV Nepal YouTube च्यानलबाट हामी प्रसारण गर्नेछौँ। लालमा दिदीलाई अन्त्यमा पक्कै पनि तपाईँको आमासँग भेट गर्न आइदिनुहोस् भन्दै आजको यो पहिलो अङ्कबाट तपाईँहरू माझ हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, सेवा।